के तपाईँले सवारी साधन चलाउने क्रममा चेकिङमा पर्दा डिजिटल चिट काटेर जरिवाना तिर्नु भएको छैन? यदि यसो हो भने अब तपाईँको लाइसेन्स नवीकरण नहुने भएको छ। सवारी नियम उल्लङ्घन गरी डिजिटल चिट तिरेका चालकहरूका लागि अब झन कडाइ हुँदैछ। बागमती प्रदेश सरकारले ई चलान मार्फत काटिएको जरिवाना समयमा नै नतिर्ने सवारी चालकहरूको लाइसेन्स नवीकरणमा रोक लगाउने तयारी गरिरहेको छ। डिजिटल प्रणाली मार्फत चेकिङमा परेका तर जरिवाना तिरेर कानुनी प्रक्रिया पुरा नगर्नेहरूलाई अब सजायको घेरामा ल्याउने सरकारी योजना रहेको छ। बागमती प्रदेशको यातायात कार्यालयको अनुसार ई चलान प्रणाली लागू भएपछिको राजस्व सङ्कलनमा कमी आउन थालेपछि यस्तो कदम चाल्न लागि हो। लामो समयदेखि जरिवाना नतिरी उम्किने प्रवृत्ति बढ्दै गएको भन्दै अब लाइसेन्स नवीकरण रोक्ने, ट्रान्सफर तथा डुप्लिकेट सेवाहरू पनि अवरुद्ध गर्ने प्रणाली विकास गरिने बताइएको छ। प्रदेश सरकारले सवारी अनुशासन कायम राख्न र राजस्व असुली सुधार गर्न यो कदम आवश्यक रहेको जनाएको छ।